2083 असार महिनाको 1 गते जो पर्न गएको अत्यन्तै पुण्यतिथि सोमबारे औंसी, जुन औंसीको दिन हजुरले केही कार्यहरू गर्नुभयो भने नराम्रा जति पनि भएका छन् सम्पूर्ण नष्ट भएर जान्छन्, कार्यहरू राम्रो बन्दै जान्छ, पितृहरूको पनि विशेष आशीर्वाद हजुरले प्राप्त गर्दै हुनुहुन्छ। त्यसकारणले के कर्म गर्ने, यसको महिमा महत्त्व के छ, कस्तो प्रकारले गर्ने भन्ने सम्पूर्ण जानकारी म यसै भिडियो अन्तर्गत हजुरहरूलाई प्रस्तुत गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। जसले श्राद्ध तर्पण गर्नुहुन्छ उहाँहरूले झन् हेर्नै पर्ने भिडियो हो यो, हजुरहरूको निमित्त झन् विशेष प्रकारको रहेको छ। त्यस कारणले गर्दा सावधानपूर्वक भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शकवृन्द, त्योभन्दा पूर्व हजुरले हाम्रो च्यानललाई सब्सक्राइब त गर्नुभएकै छ, सदैव भिडियोलाई लाइक कमेन्ट सेयर गरिरहनु भएको छ। यदि सब्सक्राइब पनि गर्नुभएको छैन भने सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर कमेन्ट गर्नुहोस्। हजुरको घरमा लक्ष्मी माताको विशेष विशेष कृपा रहिरहनेछ। दर्शकवृन्द, आउनु सब ढिला नगरिकन प्रस्तुत गर्नेछु आजको विषयवस्तु सोमबारे औँसी। यो ज्येष्ठ अधिक भित्रै पर्दछ हैन। ज्येष्ठ अधिक को जुन औँसी तिथि छ असार महिनामा पुगेको छ। पुग्न चाहिँ ज्येष्ठ अधिक असार 1 गते ज्येष्ठ अधिक कृष्ण पक्षको अमावस्या तिथि भनेर रहेको छ, जो 10 घडी उदय औँसी छ, 10 घडी 5 पलाको, यानि कि बिहान 9 बजेर 12 मिनटभित्रमा औँसी तिथि सकिनेछ। जुन दिन भनिएको छ असार सङ्क्रान्ति सोमबारे औँसी, यस दिन स्नान दानका लागि औँसी, हलो बार्ने औँसी, अधिक मास अपुपदान समाप्ति, यस्ता प्रकारले चाहिँ मत्स्य नारायण मेला समाप्ति आदि इत्यादि भनेर पञ्चाङ्गमा वर्णन गरिएको छ। र अघिल्लो दिन जेठ 31 गते पनि औँसी रहेको छ, तर दर्श श्राद्ध निसी बार्ने, किनकि उदय चतुर्दशी भएका कारणले गर्दाखेरि दर्श श्राद्ध पनि रहेको छ। त्यस कारणले औँसीको जति पनि हुनुहुन्छ श्राद्ध आदि कर्महरू गर्नुहुनेवालाहरू यानि कि गर्दै हुनुहुन्छ भनेदेखि जुन दर्श श्राद्ध भनेर 31 गते दिएको छ आइतबार, हजुरहरूले त्यस दिन पनि गर्न सक्नुहुने भयो। साथै भनिन्छ जो औँसी तिथि भनेको सोमबारको दिन 1 गते रहेको छ। अब यसबाट विशेष हामीले के बुझ्ने त, के गर्ने यो दिन, यसको महत्त्व के छ भन्ने सम्पूर्ण जानकारी म यसै भिडियो मार्फत हजुरहरूलाई दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। जुन प्रकारले सोमबारे औँसीलाई अत्यन्तै पवित्र र फलदायी तिथिको रूपमा लिइन्छ। सोमबारे औँसी भनेको भगवान शिवको अत्यन्तै प्रिय दिन र औँसी पितृहरूको तिथि भएकाले यी दुवैको संयोग भएको यो दिन विशेष धार्मिक महत्त्व बोकेको रहनेछ। यो दिनमा भनिन्छ कि यो दिनमा विशेष हजुरले अनेक प्रकारका पुण्य कर्महरू गर्नुहुनेछ हैन। जस्तै प्रकारले यो दिन हजुरले पितृहरूको मोक्ष गर्ने दिन रहेको छ हैन, पितृहरूको उद्धार र मोक्ष गर्ने दिन बताइएको छ कि जस प्रकारले महाभारत कालमा यसको एउटा मतलब उदाहरण दिइएको छ। महाभारत कालमा पाण्डवहरूले आफ्नो गोत्रका पितृहरूको उद्धारको आत्माको शान्तिका निमित्त, पितृहरूको आत्माको शान्तिका निमित्त लामो समयसम्म सोमबारे औँसीको प्रतीक्षा गर्नुभएको थियो र त्यसै दिन जो युधिष्ठिर महाराजले जल तर्पण आदि गर्नुभएको कथाहरू पनि वर्णन भएको छ। हजुरहरूले पनि महाभारत पढ्नु सुन्नुभएको छ भने अवश्य पनि सुन्नुभएको होला हैन। अनि यस दिन गरिने श्राद्ध तर्पण दानले पितृहरू तृप्त हुने र उनीहरूलाई मोक्षको प्राप्ति गर्ने जनविश्वास पनि रहेको छ। पितृहरूले यस दिन गरेको जल तर्पणले अत्यन्तै खुसी हुन्छन् भनेर पनि वर्णन गरिएको छ। अनि साथसाथै यस दिन पवित्र नदीहरू विशेष गरी गङ्गा, त्रिवेणी वा स्थानीय कुनै पनि तीर्थस्थलमा रहेर स्नान गर्नाले जन्म जन्मान्तरको पाप पखालिने र अक्षय पुण्य प्राप्त हुने मान्यता पनि रहेको छ। सुख, शान्ति र सौभाग्य वृद्धि रहने अनि विवाहित महिलाहरूले यस दिन श्रीमानका निमित्त लामो आयु, सन्तानका निमित्त सुख र परिवारको निमित्त समृद्धिका लागि विशेष व्रत बस्ने पनि चलन रहेको छ। विवाहित महिलाहरूले ध्यान दिनुहोला। यस दिनमा यदि हजुरको कुण्डलीमा कालदोष छ हैन, चन्द्रदोष छ, कालसर्पजनित दोष छ, पितृदोष भएका व्यक्तिहरूका लागि पनि यो दिन पूजा आराधना गर्दा दोषको प्रभाव कम हुन्छ भनेर पनि जनविश्वास रहेको छ। त्यस कारणले गर्दा जति पनि व्यक्तिहरूको, हुन त नेपालमा भारतमा कालसर्प हुँदैन भन्छन् भन्न चाहिँ हैन, तर पनि जुन पूर्वजहरूले पुर्खाहरूले यानि कि ऋषिमुनिहरूले वर्णन गर्नुभएका कालसर्प दोष छ भनेर विद्वतजनहरूले भन्नुभएको त्यो त सायदै मिथ्या त नहुन पनि सक्ला है। त्यो पनि हजुरहरूले आफ्नो श्रद्धा विश्वासका साथमा कार्य गर्नुहोला। म चाहिँ भन्छु चन्द्रमाको शान्ति गर्ने, कालसर्प सर्पको शान्ति गर्ने अत्यन्तै राम्रो दिन पनि मानिन्छ यसलाई, नागको पूजा गर्ने दिनहरू पनि। र यस दिन पवित्र आफ्नो कल्याण र पितृहरूको प्रसन्नताका लागि विशेष प्रकारका कार्यहरू गर्दाखेरि हजुरलाई अत्यन्तै राम्रो हुन्छ हैन। तीर्थमा वा कुनै पनि समयमा बिहानै ब्रह्म मुहुर्तमा उठेर सकेसम्म सोमबारे औँसीमा नबोली नुहाउनु भन्ने पनि चलन रहेको छ हैन। नदी वा तलाउमा गएर स्नान गर्ने, यदि नदी जान सम्भव नभए घरमै नुहाउने हैन, नुहाउने पानीमा अलिकति गङ्गाजल मिसाएर स्नान गर्ने, जुन गर्नाले अत्यन्तै पवित्र पनि मानिन्छ है। यस दिन भनिएको छ पिपलको फेदमा जल चढाउनाले, काँचो दुध चढाउनाले, तिल जौ र फुल चढाउनाले पनि घरमा सुख शान्ति सौभाग्य कीर्ति बढ्ने पनि रहेको छ। त्यस कारणले हजुरहरूले पनि पिपलको फेदमा बिहानै स्नान गरिसके पश्चात हजुरहरूले गएर अर्पण गर्न सक्नुहुन्छ। अनि दियो अगरबत्ती बालेर पिपललाई सकेसम्म पिपलको बोटमा 108 पटक परिक्रमा गर्नुहोस्। सम्भव भएसम्म 108 पटक परिक्रमा गर्नुभयो भने अत्यन्तै शुभ मानिन्छ। ओम विष्णवे नमः, ओम विष्णवे नमः भन्दै यी मन्त्रहरू ओम लक्ष्मीनारायणाभ्याम नमः भन्दै परिक्रमा गर्नुभयो भने झन् त्यो त भनिन्छ सुनमा सुगन्ध जत्तिकै रहनेछ। त्यसै कारणले गर्दा अनि यो भयो। त्यस पछाडि परिक्रमा गरिसके पछाडि भगवानको नाम उच्चारण पनि भयो। अनि त्यस पछाडि यदि सकिन्छ भने भगवानको नाम उच्चारण गर्दै ओम विष्णवे नमः, ओम नमो भगवते वासुदेवाय यी मन्त्रहरू उच्चारण गर्दै पिपलको बोटमा धागो, काँचो धागो पनि बाँध्ने चलन रहेको छ। त्यो पनि गर्नुभयो भने हजुरहरूलाई त्यसबाट पनि विशेष लाभ हजुरले प्राप्त गर्नुहुन्छ भन्ने पनि रहेको छ। त्यसकारणले हजुरहरूले यदि सम्भव भएसम्म पिपलको वृक्ष नजिकै छ, यदि गर्न सकिन्छ भने त्यो कार्य पनि अवश्य गर्नुहोला। त्यसै गरी यस दिन पितृहरूको निमित्त स्मरण गर्दै नदी किनारमा गएर वा घरकै पूजा कोठामा भए पनि तिलाञ्जली दिने। तिलाञ्जली भनेको पानीमा तिल मिसाउने, जौ मिसाएर, चन्दन मिसाएर हजुरले पितृहरूको नाम स्मरण गर्दै तस्मै स्वधा नमः, तस्यै स्वधा नमः। छोरा मान्छेहरूको लागि अथवा छोरा पितृहरूको जो हुनुहुन्छ बुवा, दाजुभाइ, हजुरबा खाललाई तस्मै स्वधा नमः। अनि आमा, हजुरआमा, दिदी, बहिनी, यदि छोरी जो कोही हुनुहुन्छ स्त्री मतलब जतिहरूलाई तस्यै स्वधा नमः भन्दै हजुरहरूले तर्पण दिनाले अत्यन्तै उत्तम पनि मानिएको छ। यो नित्य तर्पण यदि हजुरहरू गर्नुहुन्छ भने नित्य तर्पण गर्न कुनै पनि रोकछेक रहँदैन। जस्तै नित्य तर्पण सन्ध्यावन्दन गरिसके पश्चात यदि कोही व्यक्ति सन्ध्यावन्दन गर्नुहुन्छ भने नित्य तर्पण बाबुआमा हुनेले पनि नित्य तर्पण गर्दाखेरि केही फरक पर्दैन, सिधा खालि जलको मात्रै अनि तिल जौ मिसाएर सबै चाहिँ जसले चाहिँ श्राद्ध कर्महरू गर्नुहुन्छ उहाँहरूले यस दिन तिल जौ आदि इत्यादि मिश्रित गरेर पनि हजुरहरूले तर्पण दिनुभयो भने अत्यन्तै राम्रो मानिएको छ। र पितृका नाममा गरिने श्राद्ध र तर्पणले घरमा पितृदोषको शान्ति हुन्छ, परिवारमा सुख शान्ति छाउने भन्ने पनि विश्वास रहेको छ। र यस दिन सोमबारका अधिपति भगवान भोले बाबा हुनुहुन्छ र औँसीका अधिपति भगवान विष्णु हुनुहुन्छ। विशेष गरी भगवान विष्णु र नारायणको पूजन अत्यन्तै उत्तम पनि मानिएको छ। शिवलिङ्गमा जलाभिषेक वा पञ्चामृतद्वारा अभिषेक गर्ने, अनि त्यस पछाडि बेलपत्र धतुरो चढाउनाले अनि ओम नमः शिवाय ओम नमः शिवाय भन्ने मन्त्र, भगवान विष्णुको पूजन पश्चात पनि ओम नमो भगवते वासुदेवाय यी मन्त्रहरू हजुरहरूले जप गर्नुभयो भने अत्यन्तै राम्रो र अत्यन्तै फलदायी पनि रहनेछ। त्यसकारणले जुन सोमबारे औँसीका दिन घरमा कलह नगरिकन हैन सात्विक भोजन गर्ने, सकेसम्म लसुन प्याज माछा मासु रहित गर्ने हैन, ती व्यक्ति त्यस्ता पदार्थहरू ग्रहण नगर्ने, नखाने, अनि त्यस पछाडि सकेसम्म यस दिन मौन व्रत बस्नु वा कम बोल्नु पनि मानसिक शान्तिका लागि अत्यन्तै उत्तम मानिन्छ। त्यसकारणले यी सोमबारे औँसीमा यस्ता प्रकारका कर्महरू हजुरहरूले गर्नुभयो भने पनि अत्यन्तै उत्तम मानिन्छ र आफ्नो कार्य पनि अत्यन्तै सहज, राम्रो, अत्यन्तै सुमधुर बन्ने पनि जनविश्वास रहेको जानकारी गराउँदछु। दर्शकवृन्द, यी विशेष जानकारीहरू जुन यो सोमबारे औँसीमा गर्नुपर्ने विशेष जानकारीका साथसाथमा हजुरहरूले पनि गर्नुपर्ने यदि सम्भव भएसम्म यी कर्महरू गर्नुहोला भन्ने विशेष जानकारी हजुरहरू समक्ष प्रस्तुत गर्दै भिडियोलाई हेरेर साथ दिनुभयो सबैलाई हृदयदेखि नै साधुवाद अर्पण एवं राधे राधेको अभिवादन गर्दै भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यो बसाइबाट म प्रस्तोता दीप ढुङ्गाना पनि बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम।